सबैलाई जय मसीह अनि नमस्कार। म रिभरेन्ड डाक्टर दीपक बर्देवा, वर्तमान अनुग्रह बप्टिस्ट मण्डली कालापहाड मणिपुरमा पास्टरीय सेवामा कार्यरत छु। आज मलाई तपाईँहरू सबैको समक्ष वर्तमानको महामारी कोरोना भाइरसको विषयमा एक दुई शब्द भन्न मलाई मन पर्यो। अनि यो शब्द भन्नको निम्ति अनि यो मेरो म्यासेज तपाईँहरू अगाडि पुर्याउनको निम्ति डिसिजन प्रोडक्सनले मलाई सहयोग गरेको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। यस किसिमको महामारीमा यो वर्तमान कोरोना भाइरस महामारीले हामी सबैलाई एउटा कुनामा ल्याएर थन्क्याएको छ। धेरै जसोलाई यसको खतराको विषयमा ज्ञान छ अनि भइ पनि सकेको छ र साथै धेरै बुद्धिजीवीहरू, स्वास्थ्य सेवामा कार्यरत डाक्टरहरू लगायत सामाजिक संस्थानहरूले पनि यस बिमारीको खतराको विषयमा हामी सबैलाई नै विस्तृत जानकारी दिने अथक प्रयास गरि नै रहेका छन् अनि दिँदै पनि छन्। हामी सबैले पनि आफ्नो मण्डलीहरूमा यस विषयमा धेरै जानकारी दिइसकेका छौँ र मलाई लाग्छ धेरै जसोलाई यस विषयमा अब सिकाइराख्नु पर्दैन। यो महामारीले एकदमै तेज रफ्तारले घुमिरहेको पृथ्वी र यसभित्रका मानिसहरूलाई अचानक एक्कासी ठप्प पारिदियो। सबै थोक एकैचोटि रोकिनु पर्यो। सबैतिर सुनसान, अँध्यारो, डरलाग्दो वातावरण, हाँसखेल होइन तर रुवाबासीको आवाज, एक्लोपन, आफन्तहरूसँग आकस्मिक बिछोड, भोलि के हुने होला भन्ने अन्यलमा परिरहेका छौँ सबै। यस्तो समयमा एकअर्कासँग भेट गरेर आश्वासन दिन, पिठ्यौँ थपथप्याउन, अँगालो हाली सान्त्वना दिन, दरिलो बनाउन, एकै ठाउँमा जमघट भई परमेश्वरमा प्रार्थना चढाउन, यी सबै कुराहरू गर्न नपाउँदा हामी विचलित हुनु स्वाभाविकै हो। झन् यस्तो डरलाग्दो समयमा त हामी एकजुट हुनुपर्ने हो। तर यसपालिको महामारी ठिक उल्टो छ। यसलाई छोइपासोको बिमार भन्दा पनि हुन्छ। यो महामारी संसारलाई डल्लै निल्ने ताकमा छ प्रिय। विशेषज्ञको खोज अनुसार यसलाई जित्ने एउटै मात्र उपाय छ, त्यो हो सामाजिक दूरी अथवा सोसियल डिस्टेन्सिङ, पारस्परिक दूरी, एकअर्काबाट टाढा बस्नु। हामी सबैले यो नियमको पालन गर्यौँ भने मात्र आफू पनि बाँच्छौँ अनि अरूलाई पनि बचाउनेछौँ। कसैले भनेका छन्, कोरोना भाइरस चाहिँ यति अहङ्कारी छ कि आफू नै बाहिर गएर त्यसलाई बोकेर भित्र ल्याएन भने त्यो पस्दैन। प्रजाको सुरक्षाको लागि सरकारले अन्तिम विकल्पको रूपमा लकडाउनको ऐलान गरेको हो र यो कठिनभन्दा कठिन निर्णय प्रजाको हितको लागि नै हो। हामी पनि यही देशका नागरिक भएको हैसियतले यसलाई सम्पूर्ण हृदयले पालन गरी यसको समर्थन गर्न हाम्रो कर्तव्य बन्छ। पवित्र शास्त्र बाइबलमा पनि हामीलाई यस विषयमा सिकाइएको छ। त्यही रोमी 13:1 हामीले हेऱ्यौँ भने हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूको अधीनमा बसोस्, परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासक छन् ती परमेश्वरबाटै नियुक्त भएका हुन् र यही कुरा हामीले तीतस 3:1 पनि पाउँदछौँ। सरकारको यस्तो ऐलान छ, घर बस्नु, बाहिर ननिस्किनु, एकदमै इमर्जेन्सी पर्यो भने स्थानीय प्रशासनबाट अनुमति लिएर मात्र निस्किनु, अनि सामाजिक जमघट, धार्मिक जमघट, स्कुल, कलेज, अफिस इत्यादि केही समयको लागि बन्द गर्नु। केवल यही एउटा बाँच्ने उपाय हामीलाई देखाइएको छ प्रिय। हिजो अस्तिको समाचार अनुसार यस किसिमको चेतावनीलाई अवहेलना गरी जमघट भएका विभिन्न समुदायहरूबाट धेरैलाई यो बिमारले असर पारेको पुष्टिकरण भइसकेको छ।
हामी सबैले यी जमघटहरू केवल केही दिनको निम्ति मात्र अफ गऱ्यौँ भने सबैको भलाइ हुन्छ। यसमा हामी हठी हुनु हुँदैन, सो गर्न उचित पनि छैन। तर सरकारको यो प्रयासलाई हामी सबैले सम्पूर्ण हृदयले समर्थन दिनु नै पर्छ। यो फेथ टेस्टिङ अथवा विश्वासको जाँचको समय चाहिँ होइन प्रिय, तर झन् दरिलो पार्ने, एकान्तमा पिता परमेश्वरसँग समय बिताउने सुनौलो अवसर चाहिँ पक्कै पनि हो होला जस्तो लाग्छ मलाई। परमेश्वरसँग एकान्तमा समय बिताउने आज्ञा पनि छ हामीलाई बाइबलमा। यशायाह 26:20 यसरी लेखिएको छ, हे मेरा मानिस हो, जाओ तिमीहरू आफ्ना कोठाहरूमा पसेर ढोकाहरू थुन। उहाँको क्रोध शान्त नहुन्जेल केही क्षणको निम्ति लुकी बस। यो समयलाई सदुपयोग गरौँ, बरु बाइबल पढौँ, प्रार्थना गरौँ, धैर्य धारण गरौँ र विजय बनौँ। रोमी 12:12 यसरी लेखिएको छ, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो। हामी व्यस्त भएर परमेश्वरलाई सम्झना गर्ने समय नपाएको कारणले सायद परमेश्वरबाट टाढा भइसकेका थियौँ होला, तर उहाँले यो अवसर हाम्रो निम्ति उहाँसँग समय बिताउने दिनुभएको होला जस्तो मलाई लाग्ला। हामीले बुझ्ने कुरा के छ भने यो लकडाउन चाहिँ कुनै पनि समुदायको विरुद्धमा रचिएको षड्यन्त्र अथवा योजना पनि होइन। यसले विश्वभरिका सबै नै धर्मका मानिसहरूलाई असर पारेको छ। एकजना इस्लाम धर्मका धर्मगुरु मौलाना उहाँले भन्दै हुनुहुन्थ्यो, यो समय चाहिँ भेला हुने समय होइन, तर एकअर्काबाट टाढा रहेर आफू पनि अनि अरूलाई पनि बचाउने समय हो। यदि बाँचियो भने सेवा त पछि गर्दा पनि भइहाल्छ नि, आफू बाँचिएन भने यो मस्जिद के काम लाग्यो र? हो, साँच्चै हो। हामीले आफूलाई बचाएर अरूलाई पनि बचाउनुपर्छ, त्यही नै मानवता हो। यसपालि त सबै थोक पो उल्टा भएको छ। United we stand, divided we fall नभएर united we die together, divided we live together. सोच विचार अनि नियमहरू ठिकसँग पालन गर्न हामी युनाइटेड हुनु पर्यो, तब मात्र हामी लिभ टुगेदर हुन सकिन्छ। एउटा स्लोगन मैले पढ्दै थिएँ, stay home when loving your neighbor means distancing. छिमेकीलाई प्रेम गर्नुहुन्छ भने दूरी कायम राख्नुहोस्। दूरी राख्नु भनेको चाहिँ घृणा गर्नुहोस् भनेको चाहिँ होइन। पवित्र शास्त्र बाइबलमा मत्ती 19:19, 22:39, मर्कुस 12:31, रोमी 13:8 अनि 9, गलाती 5:14 अनि अन्य अन्य पदहरूमा पनि भनिएको छ, आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। यस्तो इलाजै बेगरको बिमार आफ्नो छिमेकीलाई नसारिदिनु नै आफ्नो छिमेकीप्रति प्रेम दर्शाउनु हो। यस्तो कठिन परिस्थितिमा पास्टर, अगुवाहरू यी सबैले कडा निर्णय लिनु परिरहेको छ। कसले चाहिँ भनेको मान्नु अनि सुन्नु, कसरी आफ्नो प्रियजनहरूलाई एकमत बनाइराख्नु, कसरी उनीहरूलाई आत्मामा ओइल्याउनुबाट जोगाउनु। यसकारण हामी सबैको यो कर्तव्य बन्दछ कि हामीहरू पनि जागरुक भएर बरु सकारात्मक विचार बाँडचुँड गरौँ, कसैलाई दोष दिएर होइन, तर होसमा रहेर परिस्थितिसँग जुझ्न यथाशक्ति योगदान दिउँ। प्रिय हो, यो समय सङ्गतिमा भेला हुन नसकेकोमा गनगन गर्ने होइन, तर समयको सदुपयोग गरेर परमेश्वरको वचनमा मनन गर्ने चाहिँ अवश्य हो। बरु भजन सङ्ग्रह 57:1 दाउदले यो आपत नहटुन्जेल तपाईँकै छायामुनि म शरण लिनेछु भने झैँ हामी पनि उहाँकै शरणमा जाउँ। God helps those who help themselves. जसले अरूको सहायता गर्दछ त्यसको सहायता परमेश्वरले पनि गर्नुहुन्छ।
हामीहरूले अरूलाई सहायता पुर्याउने तरिका नै आफूलाई टाढा राखेर हो। कमसेकम यो महामारीको प्रकोपको दृष्टिकोणले हेर्नु हो भने एउटा प्रभुको जन्म भएको कारणले हरेक परिस्थितिलाई प्रेरित पावलले सकारात्मक दृष्टिले हेर्ने गर्थे, नकारात्मक दृष्टिले होइन। उनी झ्यालखानमा थुनिए, तर त्यो थुनामा पर्नुलाई उनले नकारात्मक परिस्थिति सम्झेनन्। उदासीको जीवन, आशा बिनाको जीवन, परमेश्वरबाट टाढिने जीवनमा उनले परिणत गरेनन् अनि गनगनको जीवनमा पनि उनले परिणत गरेनन्। तर त्यही स्थितिको सदुपयोग गरी बरु आफ्नो वरिपरि भएकाहरूलाई सुसमाचार सुनाए, प्रार्थना गरिदिए र प्रभुमा पनि ल्याए, जसको उदाहरण हामी ओनेसिमसबाट देख्न सक्छौँ, उसको जीवन परिवर्तन भएको विषयमा। हामीले पनि यो थुनामा केही दिन थुनिएको जीवनलाई उचित प्रयोग गरौँ, बाइबल पढौँ, प्रार्थना गरौँ, प्रार्थना गरिदिउँ, फोनबाट साथीहरूलाई अनि आफन्तहरूलाई पनि हौसला दिउँ, सन्चो बिसन्चोको विषयमा हामीले सोधपुछ गरौँ। हामीले हेऱ्यौँ भने मण्डलीको सुरुवातदेखि नै प्रभुका जनहरूले ठुलो ठुलो महामारीको समयमा मानवता कायम राखेका छन्। ख्रिस्टाब्द 250मा ठुलो महामारी उत्पन्न भयो, जसको प्रकोपमा दिनै पछि 5000 भन्दा बढी मानिसहरूको मृत्यु भइरहेको थियो रोमी साम्राज्यमा। त्यस बखत प्रभुका जनहरूले बाहिर निस्किएर बिरामीहरूको भरपुर स्याहार सुसार गरे र फलस्वरूप धेरैले परमेश्वरको प्रेम बुझ्ने मौका पाए। त्यसरी नै तेस्रो शताब्दीमा पनि इबोला भन्ने बिमार जस्तै महामारी फैलियो। त्यसमा पनि प्रभुका जनहरूले आफ्नो ख्याल नगरी बिरामीहरूको सेवा सुसार गरेर परमेश्वरको प्रेम दर्शाए। कतिजना त त्यही बिमारीले मर्नु पनि पर्यो अरूको सेवा गर्दै। फेरि एक शताब्दीपछि त्यस महामारी फैल्यो सम्राट जुलियनको साम्राज्यमा। मण्डली इतिहासकार पोन्टियनस भन्दछन्, "Good was done to all men, not merely to the household of faith." अर्थात् आफन्तहरूमाथि मात्र नभएर सबै मानिसहरूमाथि असल काम गरियो। ती सेवा पुर्याउनेहरूले त्यो फल्नु, त्यो ढिस्को, त्यो हाम्रो समुदायको होइन, त्यो फल्नु हाम्रो हो भनेर केही नछुट्याई र केही भेदभाव नराखी ती बिरामीहरूको स्याहार सुसार गरे र प्रेम अनि मानवताको प्रदर्शन गरे। सन् 1527मा जर्मनीको विटेनबर्ग भन्ने ठाउँमा बुबोनिक प्लेग महामारी फैलियो। सबै मानिसहरू सहर छोडेर गाउँतिर भाग्न लागे, तर मार्टिन लुथर चाहिँ त्यही सहरमै रहेर बिरामीहरूको हेरचाहमा लागे। त्यस बिरामीले गर्दा उनकी छोरी एलिसिबाको पनि मृत्यु भयो। हामी डटेर यही प्रभुको नाउँमा बिरामीहरूको सेवा गर्नुपर्छ भन्ने निर्णय लिए उनीहरूले। त्यसो हो भने हामी चाहिँ कस्तो प्रतिक्रिया गर्नु त यसपालि यो वर्तमान महामारीको विषयलाई लिएर? हो, अहिले पनि हामीले हेऱ्यौँ भने नर्स, डाक्टर, विभिन्न पदहरूमा पदाधिकारीहरू, पुलिसकर्मी, धार्मिक अगुवाहरू आफ्नो ड्युटी छोडेर भागेका छैनन्। आफ्नो ज्यान जोखिममा पारी पारी मानिसहरूलाई निस्वार्थ सेवा पुर्याउँदैछन्। मानवताको आधारमा हामी सबैले नै संसारमा कुनै पनि प्राकृतिक प्रकोप हुँदा हात बाँधेर बस्दैनौँ, बाहिर निस्किन्छौँ र सहायता पुर्याउँछौँ। हो, यसै गर्नुपर्ने हो, हामीलाई यसै गर्न सिकाइएको हुन्छ। तर के यसपालि पनि त्यस्तै प्रतिक्रियाले यो महामारीलाई जित्न सकिएला त? सकिँदैन प्रिय। अहिले चाहिँ सेभ लाइफ्स बाई केयरिङ नभएर सेभ लाइफ्स बाई डिस्टेन्सिङ हो। यो डिस्टेन्सिङ चाहिँ मानिस मानिसको बिचमा मात्र हुनुपर्छ नि, परमेश्वरबाट डिस्टेन्सिङ हुनु चाहिँ होइन, झन् उहाँसँग त नजिक पो हुने। यसकारण यो अलिक दिन भेला हुनबाट टाढा बस्नु नै आफू पनि बाँच्नु अनि अरूलाई पनि बचाउनु हो। धेरै दिन भेट नभएर फेरि भेट हुँदा अझ प्रेम र वास्ता पनि बढेर जान्छ। तर अलिक दिनपछि भेला भई परमेश्वरको प्रशंसा गर्नका लागि हामी सबै चाहिँ बाँच्नु पर्यो नि त। सिख समुदायका एकजना गुरुले भन्नुभयो, "I chose safety over celebrations." उत्सवलाई भन्दा सुरक्षालाई म रोज्दछु। सुरक्षित रह्यौँ भने उत्सव त मनाउँदै गरौँला नि। पहिले आफ्नो अनि वरिपरिकाहरूको सुरक्षालाई हामीले प्राथमिकता दियौँ। परिस्थितिलाई बुझेर सही निर्णय लिने समय हो यो। टाढाको थोकलाई हेर्नुपर्छ, यहीँ नजिककोलाई मात्र होइन। मेरो जिद्दीपनाले अरूको ज्यानलाई जोखिममा पार्नु बुद्धिमानी होइन। हामीले दूरबीन हेरे झैँ टाढा हेर्नुपर्छ। त्यही ग्लासले सही तरिकाले हेर्दा टाढाको थोक पनि सफा देखिन्छ, तर त्यही ग्लासलाई उल्टातिरबाट हेरियो भने नजिकैको थोक पनि धमिलो देखिन्छ। हामीले टाढाको सोच्नुपर्छ, सकारात्मक दृष्टिले हेर्नुपर्छ। त्यसो भने यो स्थितिमा हामीले के गर्न सक्छौँ त? हामीहरूले परिवारसँग महत्त्वपूर्ण समय बिताउन सक्छौँ। व्यस्तताको कारणले छुट्टिएका कतिवटा कामहरू यसपालि गर्न सक्छौँ। राम्रा राम्रा पुस्तकहरू खोजेर पढ्न सक्छौँ, ज्ञान बटुल्न सक्छौँ, अरूको लागि प्रार्थना गरिदिन सक्छौँ, फोनबाट अरूको सन्चो सुविस्ताको हालखबर जान्न सक्छौँ, हौसला दिन सक्छौँ। हामी समाचारहरूबाट संसारको घटनाहरूको विषयमा जान्न सक्छौँ। तर समाचारहरू हेर्न पनि डर लाग्छ भने नहेर्दा पनि बेसै हो। अनि बरु छरछिमेकीको दुःख कष्टमा हामी सहायता पुर्याउन सक्छौँ। पुग अपुगमा हामीले आफूसँग भएको कुराहरू बाँडचुँड गर्न सक्छौँ। अनि यसरी नै यो लकडाउनको समयलाई हामीले ठिक प्रकारले अनि सही प्रकारले प्रयोग गर्न सक्छौँ। हवस् त, हामी सबैलाई परमेश्वरले आशिष गरून्। धन्यवाद।